विद्यार्थी आफैले आफ्नो प्रगतिको लेखाजोखा गर्ने कार्यले कुनलाई जनाउँछ है? विद्यार्थी आफैले आफ्नो प्रगतिको लेखाजोखा गर्ने है, विद्यार्थी स्वयंले के गर्छ त? आफ्नो चाहिँ लेखाजोखा गर्छ भने त्यसलाई हामीले के भन्न सकिन्छ होला? विद्यार्थी आफैले आफ्नो प्रगतिको लेखाजोखा गर्छ भने त्यसलाई हामीले के भन्न सक्छौँ ल भन्नु त? त्यसलाई हामीले भन्छौँ के होला? ल ल ठिक छ, साथीहरूले कमेन्ट गर्नुभएको छ सक्रिय रूपमा। त्यसलाई हामी भन्छौँ आत्ममूल्याङ्कन है। त्यसलाई हामी के भन्छौँ? आत्ममूल्याङ्कन भन्छौँ है। सेल्फ इभ्यालुएसन, स्वमूल्याङ्कन पनि भनिन्छ है, आत्ममूल्याङ्कन। र यसलाई कहिलेकाहीँ चाहिँ के पनि भन्न सक्छ? स्वमूल्याङ्कन है। आफ्नो आफैले मूल्याङ्कन गर्ने हुँदा यसलाई स्वमूल्याङ्कन भनेर पनि भन्न सक्छ है। यसलाई चाहिँ अब अङ्ग्रेजीमा कहिलेकाहीँ अङ्ग्रेजीमा पनि प्रश्न सोध्छ है, सेल्फ इभ्यालुएसन, सेल्फ इभ्यालुएसन भनेर तपाईँहरूलाई सोध्न सक्छ। त्यसो भएको सेल्फ इभ्यालुएसन पनि भन्न सक्छ, आफ्नो मूल्याङ्कन आफैले गर्ने होइन। आत्मपरीक्षा भन्ने चाहिँ अलि मिलेन। अनि आत्मानुभूति भनेको त अनुभूत गर्ने कुरा, आत्मानुशासन भनेको त आफूलाई आफैले अनुशासनमा राख्ने काम, जसलाई हामीले के भन्छौँ? आत्मानुशासन भनेर भन्दछौँ। त्यसो भएर यसको सही विकल्प भनेको अप्सन नम्बर ख, अप्सन नम्बर ख चाहिँ यसको सही विकल्प हो। ल अब जाउँ हामी प्रश्न नम्बर 2 मा है। विद्यार्थीका विशिष्ट खालका सिकाइका समस्याहरू पहिचान गरी तिनको उपचारात्मक ढङ्गले शिक्षण गर्न जोड दिने मूल्याङ्कन तलका मध्ये कुन हो? ल भन्नु त, विद्यार्थीका विशिष्ट खालका सिकाइका समस्याहरू पहिचान गरी तिनको उपचारात्मक ढङ्गले शिक्षण गर्न जोड दिने मूल्याङ्कन तलका मध्ये कुन हो? निर्णयात्मक मूल्याङ्कन, स्तर निर्धारण मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन र निर्माणात्मक मूल्याङ्कन। ल ल अब हेर्नु त, अब विद्यार्थीका विशिष्ट खालका सिकाइका समस्याहरू हेर्नु है, सिकाइका समस्याहरू पहिचान गर्ने है। त्यो सिकाइका समस्या पनि कस्ता खालका? विशिष्ट खालका भनेको हेर्नु है, यी विशिष्ट खालका सिकाइका समस्याहरूको के गर्ने? पहिचान गर्ने र उपचारात्मक ढङ्गले चाहिँ शिक्षण गर्ने। भनेपछि हेर्नु त, निर्णयात्मक भनेको के हो? निर्णय गर्ने हो होइन। यो चाहिँ शैक्षिक सत्रको अन्तिममा एउटा चाहिँ निश्चित अवधिको सिकाइ सहजीकरण सम्पन्न भइसकेपछि विद्यार्थीहरूले के कति मात्रामा चाहिँ अपेक्षित उपलब्धिहरू हासिल गरे भनेर गरिने कुरा हो। अब स्तर निर्धारण भन्ने चाहिँ के हो भन्नु त, शैक्षिक कार्यक्रममा विद्यार्थीलाई प्रवेश दिने कि नदिने, पूर्व योग्यता छ कि छैन भनेर जाँच्ने कुरा हो है। साथीहरूको सी र डी आइरहेछ है, किन त्यस्तो हो? ल निदानात्मक भनेको के हो, निर्माणात्मक भनेको के हो? हेर्नु है, यहाँ विशिष्ट खालका भनेको छ, यहाँनिर तपाईँहरूले ध्यान दिनु पर्यो। सिकाइको अवस्था पहिचान गरी, समस्या पहिचान गरी के गर्ने, तपाईँको चाहिँ त्यसको लागि सुधार गर्ने भन्ने चाहिँ दुइटैसँग मिल्न सक्छ। तर यो सिकाइको अवस्था समस्या पहिचान गर्दा वा नियमित रूपमा वा सामान्य खालका समस्याहरू समाधान निर्माणात्मकले पनि गर्न सक्छ, ख्याल गर्नुहोस् है। अब निदानात्मक भनेको यो सामान्य होइन, विशिष्ट खालका, विशेष खालका त्यस्ता समस्याहरू जो नियमित रूपमा तपाईँले चाहिँ गर्नुभएको सिकाइ सहजीकरण प्रक्रियाबाट वा निर्माणात्मक मूल्याङ्कनका क्रममै सामान्य सुधारका प्रयासहरू गर्दाखेरि समाधान हुन नसकेका समस्याहरू समाधान गर्नका लागि हामीले के गर्छौँ? निदानात्मक मूल्याङ्कन गर्छौँ है। यो निदानात्मक भनेको यस्ता विशिष्ट खालका सिकाइका समस्याहरू जसलाई समाधान गर्नका लागि हामीले उपयोग गर्छौँ। यो कुरा तपाईँले बुझ्नुहोला। सिकाइको अवस्था पहिचान गरी सुधार गर्दै होइन, सिकाइ के अरे अपेक्षित उपलब्धि हासिल गर्नेतर्फ लाग्ने भन्यो भने यो हुन्छ। सिकाइका समस्या, सिकाइको अवस्था भन्ने केही पनि अरू विशिष्ट कुरा गरेन भने सिकाइका सामान्य समस्या यसबाट पनि समाधान हुन्छ, तर विशिष्ट खालका समस्याहरू है, यसरी तपाईँहरूले जान्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ। जुन उद्देश्यले प्रश्नपत्र निर्माण गरिएको हो सोही उद्देश्य पुरा हुन सक्यो भने उक्त गुणलाई के भनिन्छ? के भनिन्छ होला? विश्वसनीयता, वैधता। ल ए र बी भन्नेमा साथीहरूको भोट आइरहेको छ है। ए र बी दुईटा मध्ये कुन होला? हामीले भर्खरै छलफल गरेका छौँ है। अब यो हाम्रो लाइभतिर पनि जोडिनु भएको छ धेरैजना साथीहरू। लाइभतिरबाट जोडिनु भएको साथीहरू त्यो क्याप्सनमा भएको लिङ्क थिचेर यहाँहरू क्लासमा प्रवेश गर्नुभयो भने तपाईँसँगको अन्तर्क्रिया अझै प्रभावकारी हुन्छ र तपाईँले प्रश्न सोध्नुभयो भने अझै राम्रोसँग मैले हेर्न सक्छु है। तपाईँहरूको त्यो लाइभतिर अलि धेरै चाहिँ आँखा पुर्याउन सकिरहेको छैन मैले, त्यो भएर हाम्रो साथीहरू अलि अलि यतातिर त्यहाँ क्याप्सनमा भएको लिङ्क थिचेर आउनुहोला अनि अरू अरू सूचनाहरू, अरू जानकारीहरू पनि पाउनुहुन्छ र हाम्रो लाइभ स्टप भयो भने पनि तपाईँहरू कक्षामा चाहिँ जोडिरहने अवसर चाहिँ जुर्छ है। त्यसो भएर साथीहरूलाई मैले के अनुरोध गर्छु भने त्यो यतातिर जोडिनु होला है। ल, लाइभमा हुनुभएको साथीहरूको लागि मैले त्यो अनुरोध गरेँ। ल, के होला त यसको? अब साथीहरूको उत्तर चाहिँ फरक फरक आइरहेको छ है। जुन उद्देश्यले निर्माण गरिएको हो होइन, सोही उद्देश्यले हेर्नु त। अब यो भनेको के भन्न खोजेको होला? ल हेर्नु त, जुन उद्देश्यले प्रश्नपत्र निर्माण गरिएको हो सोही उद्देश्य पुरा हुन सक्यो भने उक्त गुणलाई के भनिन्छ होला? उद्देश्य अनुसार मापन गर्न सक्ने गुण भनेको वैधता हो है, विश्वसनीयता होइन। त्यसलाई हामीले के भनिन्छ? वैधता। हेर्नु त, यो वैधता यो भनेको के हो? उद्देश्य, उद्देश्य अनुसार उद्देश्य अनुसार चाहिँ कार्य गर्ने। जुन उद्देश्यले तपाईँले परीक्षण लिन लाउनु भएको हो, परीक्षा लिनुभएको हो वा मूल्याङ्कन गर्न लाउनु भएको हो, त्यो मूल्याङ्कनको सामग्री निर्माण जुन उद्देश्यले गर्नुभएको हो त्यही उद्देश्य चाहिँ पुरा गर्न सक्यो, त्यही उद्देश्य हासिल गर्न सक्यो त्यो सामग्रीबाट भनेदेखि त्यो सामग्रीमा है वा त्यो प्रश्नपत्रमा के हुन्छ त? त्यो चाहिँ मूल्याङ्कनको साधनमा के हुन्छ? वैधताको गुण रहेको मानिन्छ है। वैधताको गुण रहेको हामीले के को आधारमा मान्ने हो त? उद्देश्य हासिल गर्न सक्यो कि सकेन। जुन उद्देश्यले हामीले त्यो परीक्षणको साधन निर्माण गरिएको थियौँ त्यही उद्देश्य भयो भने यो चाहिँ त्यो सामग्री, त्यो साधन वैध छ भनेर हामीले मान्न सक्छौँ। तलका मध्ये कुन वैधतालाई पाठ्यक्रमीय वैधता पनि भन्ने गरिन्छ? ल हेर्नुहोस्, पाठ्यक्रमीय वैधता भनेको के होला? पाठ्यक्रमीय वैधता भनेको के होला? ल भन्नु त, पाठ्यक्रमीय वैधता भनेको कस्तो वैधता हो? हामीले छलफल गरेका थियौँ है, भर्खर मात्रै हामीले क्लासमा छलफल गरेका थियौँ। आधार प्रासङ्गिक वैधता हो कि विषयगत वैधता हो कि रचनात्मक वैधता हो कि वस्तुगत वैधता हो है? यो चारवटा मध्ये कुन होला? तलका मध्ये कुन वैधतालाई पाठ्यक्रमीय वैधता पनि भन्ने गरिन्छ? कुनलाई भनिन्छ होला? ल भन्नु त, आधार प्रासङ्गिक वैधता, विषयगत वैधता, रचनात्मक वैधता, वस्तुगत वैधता। ल, अब यहाँको कमेन्ट आइरहेको छ। ल, कति साथीहरूले सही उत्तर दिनुभएको छ भने कति साथीहरूले चाहिँ सही उत्तर दिन सक्नु भएको छैन है। ल ठिक छ, यो सुरुवाती चरणमै हुनुहुन्छ कतिजना साथीहरू, भर्खर चाहिँ जोइन हुँदै पनि हुनुहुन्छ, यो क्वेसन एन्सर देखेर मात्रै पनि जोइन हुनुभएको छ। त्यसो हुँदाखेरि अब नमिल्नुलाई होइन, सुरुवाती चरणमा नमिल्नुलाई यसलाई स्वाभाविक रूपमा पनि लिन सकियो र तर यसलाई तपाईँहरूले अब यो सुधार गर्दै गर्दै सिक्दै परीक्षा आउने समयसम्म चाहिँ धेरै सुधार गरिसक्नुपर्छ है त। ल अब हेर्नु त, यो वैधता पाठ्यक्रमीय वैधता भनेको विषयगत वैधता हो है। विषयगत वैधता जसलाई हामीले के भन्छौँ, पाठ्यक्रममा उल्लेख भएका सबै विषय क्षेत्रलाई समेट्न सक्यो कुनै परीक्षणको साधनले भने त्यो साधनमा के भएको, विषयगत वैधता भएको भनेर मानिन्छ है। यसलाई हामीले फेस भ्यालिडिटी, आकृतिगत वैधता पनि भनिन्छ होइन। यसलाई के पनि भन्न सकिन्छ, फेस भ्यालिडिटी पनि भनिन्छ होइन, आकृतिगत वैधता भन्न पनि भन्न सकिन्छ। त्यसो भएर यो कुनै पनि परीक्षणको साधनले पाठ्यक्रमले उल्लेख गरेका त्यो विषय क्षेत्रगत व्यापकतालाई प्रतिनिधित्व गर्न सक्यो वा समग्र विषय क्षेत्रको यसले चाहिँ के गर्न सक्यो, समेटेर त्यसले चाहिँ मापन गर्न सक्यो वा मूल्याङ्कन गर्न सक्यो भने त्यस्तो साधनमा चाहिँ विषयगत वैधता भएको हामीले मान्न सक्छौँ है त। यो कुरा तपाईँहरूले जान्नु पर्यो। धेरैजना साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले चाहिँ मिलाउनु भएको छैन है। अब यो अब चाहिँ तपाईँहरूले बिगार्नु भएन, यसरी यसलाई हेर्नु होला। अब प्रश्न नम्बर 5 मा जाउँ। अब कुनै मापदण्डसँग परीक्षणको प्राप्ताङ्कलाई तुलना गरेर स्थापित परीक्षणको वैधता तलका मध्ये कुन हो? अन्त आधार प्रासङ्गिक वैधता, विषयगत वैधता, वस्तुगत वैधता, रचनात्मक वैधता। हेर्नु है, कुनै मापदण्डसँग, अब यहाँ के आयो, मापदण्ड आयो, कुनै मापदण्डसँग परीक्षणको प्राप्ताङ्कलाई के गर्ने? तुलना गर्ने है। अब यो चाहिँ के हुन्छ? आधार प्रासङ्गिक हो कि विषयगत हो कि वस्तुगत वैधता हो कि रचनात्मक वैधता होला? ल, के होला यसको सही उत्तर? ल ठिक छ, यसमा पनि यहाँको उत्तरमा विविधता आएको छ है। धेरै साथीहरूले सही उत्तर दिनुभएको छ, यद्यपि केही साथीहरू चाहिँ झुकिनु भएको छ है। ल, यसरी चाहिँ झुकिन पाइएन है। अब यो हामीले अब यहाँ कम्तीमा पनि हाम्रो क्लास लिनुभएको होइन, भर्खरै हामीसँग चाहिँ क्लासमा जोइन भइसक्नु भएको साथीहरूले चाहिँ बिगार्न पाउनु भएन है। ल ठिक छ, ठिक छ। क्लास लिनुभएको अधिकांश साथीहरूले, लगभग सबै साथीहरूले मिलाउनु भएको छ। कति नयाँ जोइन हुनुभएको छ, कति साथीहरू लाइभ देखेर पनि आउनु भएको छ होइन। ठिक छ। ल भयो भने त कुनै पनि परीक्षणको प्राप्ताङ्कलाई तुलना गरिन्छ भने तुलना गर्नका लागि एउटा के चाहियो? आधार चाहियो के होइन। तुलना केसित? एउटा आधार हुन्छ, एउटा आधारमा चाहिँ तुलना हुन्छ। त्यसो भएर आधार प्रासङ्गिक वैधता भनेर मैले तपाईँहरूलाई सम्झाएको थिएँ क्लासमा है। कुनै एउटा निश्चित आधार चाहियो, तुलना गर्नका लागि के चाहियो? आधार चाहियो होइन। अब यो के गर्ने हो त? कुनै मापदण्ड भनेकै आधार हो। ल हेर्नुहोस्, मापदण्ड भनेको पनि आधार हो, तुलना गर्नलाई पनि एउटा आधार चाहियो होइन। कि अहिलेकोसँग तुलना गर्नु पर्यो, कि पहिलाकोसँग, कि पछिकोसँग तुलना गर्नु पर्यो होइन। हो, त्यसो भएर तुलना परीक्षणको प्राप्ताङ्कलाई तुलना गर्ने त्यस्तो खालको वैधता भनेको के हो त? आधार प्रासङ्गिक वैधता है। यो भनेको क्राइटेरियन रिफरेन्स भ्यालिडिटी भनेर भन्छ यसलाई अङ्ग्रेजीमा। ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। सही उत्तर दिनुहुने सबै साथीहरूलाई हार्दिक बधाई छ है त। अब अर्को प्रश्नमा जाउँ। तलका मध्ये कुन आधार प्रासङ्गिक वैधताको प्रकार अन्तर्गत पर्दैन? ल हेर्नु त, आधार प्रासङ्गिक वैधताको प्रकार अन्तर्गत कुन पर्दैन होला? ल यो कुरा तलका मध्ये कुन आधार प्रासङ्गिक वैधताको प्रकार अन्तर्गत पर्दैन? पूर्व कथनात्मक वैधता, समवर्ती वैधता, भूतकालमा आधारित वैधता, अर्को रचनात्मक वैधता। ल यो चारवटा प्रकारमध्ये कुन चाहिँ पर्दैन होला? ल ल साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, ठिक छ है। ल कति साथीहरूले सही उत्तर दिनुभएको छ भने कति साथीहरूले सही उत्तर दिनुभएको छैन है। के होला? तलका मध्ये कुन आधार प्रासङ्गिक वैधताको प्रकार अन्तर्गत पर्दैन है? आधार प्रासङ्गिक वैधताको प्रकार अन्तर्गत नपर्ने चाहिँ कुन होला भनेर अब यहाँ प्रश्न सोध्यो। पूर्व कथनात्मक वैधता, समवर्ती वैधता, भूतकालमा आधारित वैधता र अर्को रचनात्मक वैधता है। यो चारवटा मध्ये कुन होला भन्ने कुरा अब तपाईँहरूले जान्नु पर्यो। ल यिनीहरूमध्ये चाहिँ हेर्नुहोस्, पूर्व कथनात्मक हो कि होइन? अहिलेको नतिजाको आधारमा पछिको लागि तपाईँले पूर्व कथन गर्नुहुन्छ, भविष्यमा आधारित पनि भन्न सक्छ यसलाई है। पहिले नै भनिदिने, पछिको नतिजाका लागि अहिलेको चाहिँ परीक्षणको साधनबाट प्राप्त भएको प्राप्ताङ्कको आधारमा भनिदिने एउटा आधार प्रासङ्गिक भयो। समवर्ती अहिलेकै समयको अर्को चाहिँ परीक्षणको साधनको चाहिँ प्राप्ताङ्कसँग जोडेर हेरियो, त्यो के भयो? समवर्ती भयो। अब अहिलेको चाहिँ नतिजालाई विगतको नतिजासँग तुलना गरेर हेरियो भने त्यो भूतकालमा आधारित हुन्छ है। तर रचनात्मक वैधता भनेको यो आधार प्रासङ्गिक वैधता अन्तर्गत पर्दैन है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। त्यसो भएर सी होइन है साथीहरू, डी हो। त्यो भएर रचनात्मक वैधता आधार प्रासङ्गिक वैधता अन्तर्गत पर्दैन। ल यो कुरा साथीहरूले जान्नु पर्यो। अब जाउँ हामी प्रश्न नम्बर 7 मा। तलका मध्ये कुन वैधता मनोवैज्ञानिक गुणहरूसँग सम्बन्धित छ? मनोवैज्ञानिक गुणहरूसँग सम्बन्धित वैधता कुन हो? ल मनोवैज्ञानिक गुणहरूसँग सम्बन्धित वैधता कुन हो? रचनात्मक वैधता, विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, समवर्ती वैधता। अब यो वैधताका प्रकार अन्तर्गत है, वैधताका प्रकार अन्तर्गत हामीले छलफल गरेका छौँ। कुन चाहिँ मनोवैज्ञानिक गुण सँग सम्बन्धित छ भनेर है, कुन चाहिँ मनोवैज्ञानिक गुणहरूसँग सम्बन्धित हुन्छ भन्ने सम्बन्धमा हामीले चर्चा गरेका छौँ। एउटा छ रचनात्मक वैधता, अर्को छ विषयगत वैधता, अर्को आधार प्रासङ्गिक वैधता, अर्को समवर्ती वैधता है। यी चारवटा मध्ये कुन होला? ल, अधिकांश साथीहरूले सही उत्तर दिनुभएको छ। हामीले अघि नै पनि भनिसकेका छौँ है, अघि भर्खरै पनि मैले तपाईँहरूलाई चर्चा गरिसकेको छु। यो विषयगत भनेको होइन पाठ्यक्रमले निर्दिष्ट गरेको विषय क्षेत्र समेट्न सक्ने गुण, यो आधार प्रासङ्गिक वैधताको एउटा प्रकार होइन, कुनै एउटा निश्चित मापदण्डसँग आधारलाई हामीले मानेर चाहिँ तुलना गरियो भने त्यो के हुन्छ? आधार प्रासङ्गिक भनिन्छ। अनि अर्को समवर्ती वैधता भनिन्छ होइन, त्यो चाहिँ अहिलेकै समयका दुईटा परीक्षणका बिच, परीक्षणको प्राप्ताङ्कका बिचमा हामीले तुलना गरेर हेरियो होइन भनेदेखि त्यसलाई हामीले समवर्ती भनियो। भनेपछि बाँकी रहेको यो रचनात्मक वैधता है, मनोवैज्ञानिक गुणहरू, यसले चाहिँ बौद्धिकताहरू, व्यक्तिको चाहिँ रुचि, संवेग जस्ता पक्षहरूको के गर्छ यसले, यस्ता पक्षहरूको तपाईँको चाहिँ मापन गर्छ नै। त्यस्तो चाहिँ साहित्य मापन गर्न सक्ने गुण परीक्षणको साधनमा भएको चाहिँ मनोवैज्ञानिक पक्षहरू, बौद्धिकता जस्ता पक्षहरूको मापन गर्न सक्ने गुणलाई हामीले के भन्छौँ? रचनात्मक वैधता भनेर भन्दछौँ है। रचनात्मक वैधता भनेको त्यस्तो खालको वैधता हो। ल, अब हामी प्रश्न नम्बर 8 मा जाउँ। एउटै समयका फरक फरक परीक्षणको साधनबाट प्राप्त भएको प्राप्ताङ्कको सम्बन्धलाई जनाउने वैधतालाई के भनिन्छ? ल, एउटै समयका, अघि पनि हाम्रो चर्चा भइसकेको छ त्यही मात्रामा, एउटै समयका फरक फरक परीक्षणको साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई जनाउने वैधतालाई के भनिन्छ? के होला यसको सही उत्तर? ल, अब यहाँहरूले जान्नु पर्यो हेर्नु है, एउटै समय भन्ने बित्तिकै है, एउटै समय भन्यो यो भूतकाल भविष्यवाणी, अब भूत र भविष्य भनेपछि एउटै समय भयो, भूत भनेपछि अगाडि गइहाल्यो, भविष्य भनेपछि पछाडि आयो। रचनात्मक भनेको पनि हामीले भर्खर छलफल गरेका छौँ होइन, त्यो पनि भएन। भनेपछि के हो त? समवर्ती। सम भनेको बराबर हो है, सम भन्ने शब्दको बराबर, बराबर भनेको एउटै भन्ने अर्थ हो। त्यसो भएर एउटै समयका भनेपछि समवर्ती होइन, कन्कुरेन्ट भन्ने जान्नुभयो है। समवर्ती वैधता भनेको एउटै समयका फरक फरक परीक्षणको साधनबाट प्राप्त भएको प्राप्ताङ्कको सम्बन्धलाई जनाउँछ। अब तपाईँले परीक्षणको साधनमा, जस्तो उदाहरणको लागि कुनै एउटा कक्षामा अध्ययन गर्ने कुनै एकजना विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कलाई होइन, सोही कक्षामा सोही समयमा लिएको अर्को विषयको परीक्षणको प्राप्ताङ्कसँग सम्बन्ध खोजेर तपाईँले वैधता पहिचान गर्नुहुन्छ भने त्यसको आधारमा प्राप्त गरेको वैधता, त्यसको आधारमा तपाईँले निर्धारण गरेको वैधता के हुन्छ? समवर्ती वैधता हुन्छ होइन। एउटै समयमा लिएका फरक फरक परीक्षणको साधनबाट तपाईँले के गर्नुभयो? प्राप्ताङ्कको सम्बन्ध खोजी गर्नुभयो। भनेपछि एउटै समयमा एउटा विद्यार्थीले दिएका दुईवटा फरक फरक खालको चाहिँ परीक्षाको प्राप्ताङ्कको आधारलाई मानेर त्यो प्राप्ताङ्कको सम्बन्धलाई हेरेर तपाईँले चाहिँ त्यो प्राप्ताङ्क वैध छ कि छैन, भ्यालिड छ कि छैन भनेर जाँच्नुभयो होइन। उदाहरणको लागि प्रथम त्रैमासिक परीक्षामा कक्षा 8मा पढ्ने रमेशले होइन अङ्ग्रेजी विषयमा प्राप्त गरेको चाहिँ प्राप्ताङ्कलाई नेपाली विषयमा प्राप्त गरेको प्राप्ताङ्कसँग चाहिँ के गरेर सम्बन्ध पहिचान गरेर तपाईँले के गर्नुभयो? वैधता सुनिश्चित गर्नुभयो भने त्यसलाई अब के भन्न सकिन्छ हामीले? समवर्ती वैधता भनेर भन्न सकिन्छ। अब यति भएपछि अब तपाईँहरूले पक्कै पनि अब चाहिँ बिगार्नुहुन्न है, अब बिगार्नुहुन्न भन्ने कस्ता प्रश्नमा बढी विश्वसनीयता र वैधताको गुण बढी हुन्छ? वैधता चाहिँ नभनौँ, विश्वसनीयता भनौँ है। वैधता चाहिँ नभनौँ, विश्वसनीयता भनौँ है। कस्ता प्रश्नमा बढी यस्तो गरौँ, अब यो वैधता भन्ने हो भने यसलाई चाहिँ के भन्ने हो? विषयगत वैधता भन्ने है। विषयगत वैधताको गुण बढी हुन्छ भनौँ। वैधता पनि राखौँ, विषयगत वैधता राखौँ। निबन्धात्मक प्रश्न, संक्षिप्त उत्तरात्मक प्रश्न, लामो उत्तरात्मक प्रश्न कुन होला यो चारवटा मध्ये?
बुझेर लगाउनु होला है। तपाईँहरूले शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरू, अब अलिकति जिकेको कुरा भनेको अलिकति तपाईँहरूले ज्ञान गर्ने खालको प्रश्नहरू हुन्छ भने शिक्षाको चाहिँ अलिकति बुझेर लेख्नुपर्ने कुराहरू हुन्छ है। तपाईँहरू आफैले पढ्नु भएको हो होइन, आफैले पढ्नु भएको विषयवस्तु हो होइन, केही हदसम्म तपाईँहरूले जानिसक्नु भएको पनि हुन्छ। यद्यपि फेरि परीक्षामा चाहिँ प्रश्नहरू मिल्दैनन् होइन, किन त भन्दा अलिकति डेप्थमा गएर नबुझेसम्म तपाईँहरूले शिक्षाको प्रश्न मिलाउन सक्नुहुन्न है। घोकेको भरमा होइन, अनि अरू कसैले बनाइदिएका चाहिँ ती प्रश्नका सेटहरू पढेको भरमा मिलाउन सकिँदैन है शिक्षाका प्रश्नहरू। त्यो भएर कन्टेन्ट पहिला राम्रोसँग तपाईँहरूले बुझ्नुपर्छ। पाठ्यक्रमले निर्देश गरेका सबै विषय क्षेत्रलाई राम्रोसँग छिचोलेर तपाईँहरूले बुझ्ने काम गर्नुपर्छ। त्यसपछि मात्रै तपाईँले के गर्न सक्नुहुन्छ, त्यसपछि मात्रै तपाईँले के गर्न त्यो उत्तर चाहिँ मिलाउन सक्नुहुन्छ। नत्र घोकेर मात्रै लेख्ने प्रश्नहरू अपेक्षाकृत रूपमा थोरै आउँछन् तपाईँहरूले है, तथ्यहरू घोक्ने क्यार्ने कुराहरू। ल, अब यहाँ साथीहरूको उत्तर यसो हेर्दै गर्दाखेरि धेरै साथीहरूले सक्रियतापूर्वक यहाँ चाहिँ के गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सहभागिता जनाउनु भएको छ होइन। यद्यपि अब यहाँ उत्तर मिलाउने साथीहरूको सङ्ख्या पनि बाहुल्यता नै छ, केही साथीहरूले चाहिँ बिगार्नु भएको छ है। ल हेर्नु त, दुईवटा कुरा हेर्नु पऱ्यो, एउटा विश्वसनीयताको कुरा हेर्नु पऱ्यो, एउटा विषयगत वैधताको है। विषयगत वैधतालाई हामीले के भन्यौँ, समग्र विषयवस्तुहरू समेट्न सक्ने भनेको थियौँ है, धेरै एरिया समेट्न सक्ने होइन त। निबन्धात्मक प्रश्नमा धेरै एरिया समेट्न सक्छ कि संक्षिप्त उत्तरात्मकले सक्छ कि वस्तुगतले सक्छ कि लामो उत्तरात्मकले सक्छ? लामो र निबन्धात्मक उत्तरात्मक एउटै भइहाल्यो होइन। अब संक्षिप्त र वस्तुगत पनि संक्षिप्त छोटो उत्तरात्मक हो, वस्तुगत त्योभन्दा पनि छोटो हो, लामोभन्दा यो धेरै हुन्छ नि, योभन्दा यो धेरै हुन्छ वस्तुगत। भनेपछि कुनले धेरै ओगट्न सक्यो, कुनले धेरै एरियालाई प्रतिनिधित्व गर्न सक्यो भन्दा वस्तुगतले सक्यो। अब विश्वसनीयता पनि कुनमा चाहिँ कुनको प्राप्ताङ्क चाहिँ विश्वसनीय हुन्छ भन्दा वस्तुगतको हुन्छ। भनेपछि यसको सही उत्तर चाहिँ अप्सन नम्बर ग वा सी भयो होइन। साथीहरूले आउनुभएको, कति साथीहरूले डी पनि भन्नुभएको थियो, ख बी पनि भन्नुभएको थियो, ख ख पनि भन्नुभएको थियो, त्यो त मिलेन नि होइन। हेर्नु त, विषयगत वैधता भनेपछि विषय क्षेत्र ओगट्ने क्षमता कुनको हुने भयो, वस्तुगतको हुने भयो। अब विश्वसनीयता पनि त्यसैको हुने भयो। ल, अब यस पछाडि अर्कोमा जाउँ। कुनै व्यक्ति वा समूहमाथि एउटै परीक्षणको साधनलाई पटक पटक प्रयोग वा परीक्षण गर्दा एउटै नतिजा प्राप्त हुन्छ भने उक्त गुणलाई के भनिन्छ? कुनै व्यक्ति वा समूहमाथि एउटै परीक्षणको साधनलाई पटक पटक प्रयोग वा परीक्षण गर्दाखेरि एउटै नतिजा प्राप्त हुन्छ भने उक्त गुणलाई हामीले के भन्छौँ? मानक, उपयोगिता, वस्तुनिष्ठता, विश्वसनीयता। के हो? विश्वसनीयता है, विश्वसनीयता। सी पनि भन्नुभयो साथीहरूले, सी पनि अलिकति हो कि जस्तो नियर नियर होइन, अर्थ उस्तै उस्तै लाग्न सक्छ, किनभने व्यक्तिको प्रभाव नपर्ने होइन, जे हो त्यही उत्तर आउने भन्ने सेन्समा हो त्यो है। त्यसो भएर अब त्यो चाहिँ वस्तुनिष्ठताको गुण चाहिँ तपाईँको चाहिँ पनि अलिअलि विश्वसनीयतासँग मेल खान्छ, तर विश्वसनीयता जस्तो ठ्याक्कै त्यो परीक्षणको साधनलाई एउटै अङ्क आयो भने चाहिँ त्यो विश्वसनीयता हुन्छ है। त्यसो भएर त्यो वस्तुनिष्ठता भनेको फेरि अलिकति अलग धारणा है। तपाईँको एकपटक परीक्षण गर्दाखेरि त्यो उत्तरमा समानता मात्रै आएर वस्तुनिष्ठता हुँदैन कि, एकपटक पनि पूर्वाग्रहले एक खालको अङ्क आयो, अर्को पटक पनि पूर्वाग्रहको प्रयोग हुँदाखेरि पूर्वाग्रह हुँदाखेरि त्यस्तै खालको अङ्क आयो भने अब त्यो चाहिँ के भएन, वस्तुनिष्ठता भएन। पूर्वाग्रह नभएको अवस्थालाई चाहिँ हामीले वस्तुनिष्ठता भन्छौँ है। त्यसरी तपाईँहरूले बुझ्नु पर्यो।